हेलो नमस्ते सेवारो, अनि हजुरहरूलाई स्वागत छ प्रतिमा लिम्बू छेत्री ब्लगमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ फेरि म कति 3-4 दिनपछि ग्याप गरेर अनि फेरि आज चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि आजको दिन के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। अनि हजुरहरू चाहिँ सबैजना हेरिदिनु होला, अनि लाइक कमेन्ट पनि गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो चाहिँ प्रायः जस्तो डेली डेली भ्लग नै हुन्छ, तर कहिलेकाहीँ चाहिँ ग्याप हुन्छ। अनि अहिले 3-4 दिन ग्याप भयो, त्यस्तो कहीँ जानु केही थिएन, घरमै दिनभरि सुत्नु थियो। अनि के भ्लग बनाउने भनेर त्यतिकै भ्लगहरू पनि बनाएन। अनि आज चाहिँ बनाउनु पऱ्यो भनेर मैले स्टार्ट गरिरहेको छु। अनि let's see guys, झापातिर चाहिँ अहिले पानी धेरै परिरहेको छ। अनि अब जोत्ने टाइम पनि हुँदैछ खेतहरू। आज चाहिँ हाम्रो खेतमा ट्र्याक्टर पनि लाउनु हुने अरे। अनि म हजुरहरूलाई झापातिर ट्र्याक्टर लगाएको देखाउँछु ल, हजुरहरू चाहिँ हेरिदिनु होला। अब यहाँनिर सबै यति धेरै पानी जाम भएको छ नि त, अनि जोतेपछि कस्तो देखिन्छ, अहिले चाहिँ यस्तो छ पुरै। अनि पानी धेरै जाम भएको छ नि त। मैले हिजो अस्ति नै पनि थोरै भ्लग स्टार्ट गरेको थिएँ, अनि तर त्यो चाहिँ आधी छ, अनि त्यो पनि म यहाँ एड गर्छु, हजुरहरू हेरिदिनु होला। अनि त्यो चाहिँ अस्ति मेरो भाइसँग कहिले बनाएको थिएँ, अनि फेरि पुरै बनाएन, त्यतिकै बनाउँदा बनाउँदै छोडेँ। अनि त्यतिखेर पनि पानी ठुलो परेको थियो क्या त्यो दिन बेलुका। अनि मैले बिहाननिर भ्लग स्टार्ट गरेको थिएँ, अनि त्यसलाई फेरि मैले त्यतिकै कम्प्लिट गरिनँ, अनि त्यतिकै छोडिदिएको थिएँ। अनि म यही भ्लगमा एड गर्छु। हेर्नुहोस् यो यहाँ चाहिँ खासमा पानी त्यति हुँदैन नि त। अनि यो पछिनिर हिउँदको टाइममा चाहिँ पुरै सुक्खा हुन्छ, पानी हुँदैन। अनि बर्खाको टाइममा चाहिँ पुरै यो बग्छ, यो पुरा हुन्छ क्या। अनि यो साइड साइडमा देखिराख्नु भएको छ, माथि अलिक माथिसम्म नै बगेको छ नि यस्तो घाँसहरू, त्यहाँ माथि नै सम्म थियो, अहिले चाहिँ अलिक सुकेर तल झरेछ। कस्तो मजाको हेरिराख्नु। यो चाहिँ के भन्छ, पैनी भन्दो रहेछ, पैनी। यता माथितिर पनि छ, यहाँ चाहिँ बाँस पनि लडेछ। यो माथि माथि माथिदेखिको पानीहरू सबै बगेर आज दिन पनि शीतल भइरहेको छ।
सो हेलो गाइस, फेरि पनि हामी चिया बगानमा आइसकेको छौँ।
म त बोल्दिनँ, मैले रिस उठायो उसले मलाई।
अनि हामी फेरि
भ्लग बनाएको पनि डिलिट गरिदियो।
चियाबारीमा आइसकेको छौँ। अनि यहाँ अगाडि देख्न सक्नुहुन्छ, यहाँ हाम्रो खै फ्याक्ट्री के हो यो
जुम नगर न।
होइन। अनि यो अस्तिकै ठाउँ हो यो, यस्तो राम्रो छ, यो हरियालीमा शीतल छ। जे होस् आजको दिन चाहिँ अब अनि शीतल पनि छ, के भन्नु केही छैन भन्नु। अनि यहाँनिर चाहिँ रुखहरू हेर्न सक्नुहुन्छ, अफ्रिकाको जस्तै छ होइन।
बोला बोला, तिमी अफ्रिका जान्छौ?
अफ्रिका जान पाए त को जाँदैन। अनि अब चाहिँ हामी यस्तो घुमेर यस्तो घुमेर यस्तो यस्तो घुमेर जान आँटेको। यस्तो कता हो खोइ थाहा छैन, भाउजूलाई थाहा छ अरे। यति गर्नु ब्लग।
म त यता माथि बाटो थियो जस्तो लागेर लिएर आएको, कता गयौँ गयौँ यस्तो कस्तो कस्तो बाटो हिँडेर आयौँ भने नि। यहाँ भाइ रिसाएर मसँग, रिसा रिसा ओइ रिसा, राति ढिलो सुत्छ अनि बाटो छैन। अब कहाँ जानु त हौ?
अघिको ठाउँबाट अब।
अह
अनि कहाँबाट जानु त अब? लु भन्नु कहाँबाट जानु, त्यहीबाट जान्छु म।
यो परै निस्किँदैन
छैन उहाँबाट, घाँसै घाँस मात्र के छ हौ?
हँ?
छैन।
हेर अब त हामी त ठ्याक्कै बेलगाछीको मन्दिर आइपुग्नु आँट्यौँ नि त। आउँछ। खोइ छ त। हेर्नुहोस् हामी त यहाँनिर कहाँ भित्रभित्र कहाँको घरमा है भाइ तर यहाँ कस्तो राम्रो क्या, यो कुन खोला हो? हेरौँ, यहाँ पौडी खेलेको, पौडी खेलिरहेछ। माछा मर्छ यसमा?
पाउँछ नि।
यहाँ एकजना मान्छे पौडी खेलिरहेछ, बगाउँछ है। हात त कहाँ छिर्छ रिस उठ्यो।
कहाँ भनेर बेलगाछी जान्छ भनेर मलाई लाग्दै थियो, बिर्तामोड त जान्छ यो बाटो बिर्ताउन, बुटारी बेलगाछी त जाँदैन। साँच्चीकै पो हाल्यो।
होइन निस्किन्छ जस्तो लाग्छ कि।
बेलगाछी उता होइन, यताबाट चाहिँ कहाँबाट निस्किन्छ?
अब भयो त, अब कति रिसाएको। यहाँ हेर्नुहोस् खोला।
कुटार निस्किन्छ यो बाटो। कुटाबारे
उहाँ रोड निस्क्यो त। ए उहीँ आएछु। कति रिसाएको हौ मान्छेलाई। बेलगाछी मन्दिर यो होइन र, बेलगाछी मन्दिर उहाँ छ कि देखेनौ? कति न कहाँ बसिरहेको जत्तिकै रिसाउँछ हौ रिसा। यहाँ छ बेलगाछी मन्दिर, यहीको पानी रहेछ त।
यहीँको पानी
मैले चाहिँ खासमा यही बाटो निस्किन्छ भन्नु खोजेको, तर अलिक उता गएर चाहिँ यो बाटो निस्किन्छ कि भाइ, तर हामी यता अलिक भित्र, तिमीले यता छिरायो नि त, त्यो चिया बगानभित्रभित्र छिर्यो, त्यही भएर यस्तो भएको क्या, बुझ्यौ? बुझ्यौ नि? हरियाली यस्तो ठुलो बगान छ कि यहाँ।
यो दिन चाहिँ भाइ र म नानीहरूलाई टिफिन पुऱ्याएर अनि चिया बगान बाटो घुम्दै जाने भनेर हामी चाहिँ भ्लगहरू पनि बनाउने भनेर घुम्दै जाँदै थियौँ। अनि तर घुम्यौँ अनि यस्तो राम्रो ठाउँ छ यहाँ चाहिँ, एकदम हरियाली एकदम राम्रो छ अनि बगान पनि एकदम ठुलो छ। अनि हामी चाहिँ घर सर्टकट बाटो जाने भनेर, मलाई बाटो त थाहा थियो तर कस्तो अलिक कन्फ्युज भएछ क्या। अनि हामी चाहिँ अर्को बाटो गएछौँ अनि अलिक भित्री बाटो, अनि त्यही भएर भाइ चाहिँ कता हामी पछि गयौँ नि त, त्यही भएर अनि भाइ रिसाएर म अनि फेरि यो दिन चाहिँ भाइको अलिकति मुड अफ भइरहेको थियो। अनि तर पनि केही छैन, घुम्यौँ आयौँ। अनि हाम्रो यो दिनको भ्लग चाहिँ यति नै थियो।
म चाहिँ भ्लग बनाउँदैछु अनि यहाँनिर भाउजू पनि हुनुहुन्छ। हेलो हेलो भाउजू चाहिँ भाउजूलाई चाहिँ कटिङमा लाएर अनि म चाहिँ पुरा भ्लग बनाउँदैछु, किनभने मैले चाहिँ भ्लग छिटो स्टार्ट गरेको भने यहाँनिर हाम्रो खेत जोत्ने अरे, अनि त्यही भएर अनि खेत जोत्दाखेरिको पनि भ्लग बनाउन भनेर। अनि यो अब यो बाँझो त देखाउनु पऱ्यो नि त, भरे फेरि जोतेपछि त
असार लाग्यो अब।
अब असार लाग्यो गाइस, अब चाहिँ झापामा यस्तो पेलान हुन्छ।
असार
पेलान भन्दा पनि त्यस्तो गाह्रो हुँदैन नि, पहाड जस्तो धेरै धेरै गर्दैन नि।
होइन नि, पहाड जस्तो अनि अरू कामभन्दा धेरै इजी हो नि त उ त धान रोप्नु त सजिलै हुन्छ क्या।
अन्त नि हाम्रोतिर चाहिँ असार सुरु भयो है गाइस। अब चाहिँ असार त लागिसक्यो, अब लाग्यो झन् लाग्यो अब।
सो हेलो गाइस, आज चाहिँ पोर्चुगलको म्याच छ, पोर्चुगलले जित्छ होइन भाइ?
तर मेस्सी भन।
रोनाल्डो भन्नु न। होइन, चुप लाग्नु न एकछिन। Ronaldo Do Ronaldo.
Ronaldo.
यो जर्सी चाहिँ के भने उसको बाबाले खासमा चाहिँ मेस्सीको जर्सी किनिदिनु छोरालाई एउटा भन्नुभएको थियो। अनि तर ऊ चाहिँ माथि गएको थियो, माथि घर उसको सानो आमाकोमा। अनि त्यहाँदेखि आन्टीले नै किनिदिनु भएछ जर्सी नाति गएको फेरिमा। तर मेस्सीको चाहिँ उयो ठिक्क उयो के भन्छ सकिएछ क्या, कपडा सकेको रहेछ। अनि यो रहेछ बाँकी। अनि ऊ त पुरा ऊ लिनु गएछ पसल चाहिँ। अनि आमा
भाइलाई थाहा छ, हेर्दा रोनाल्डो जस्तो छ, ह्यान्डसम छ कि भाइ, मेस्सीको लाउँदा सुहाउँदैन क्या नि भाइ।
सरी ल
ह्यान्डसम मान्छेहरू चाहिँ रोनाल्डोकै मात्र फ्यान हुँदो रहेछ कि क्या हो। यो रोनाल्डो रोनाल्डो भन्नु न।
नानी त्यहाँ नगर न। अनि हेर्नुहोस् दुई म्याच जितिसक्यो। अनि अस्ति मेरी एक म्याच एउटा हेऱ्यौँ नि हामीले रोनाल्डोसँगै, अनि त्यो त हेऱ्यौँ त भाइ ड्र भयो होइन।
ड्र भयो नेसनल, त्यो गोलको कुरा त गर्दै नगर्नु, टप स्कोररै रोनाल्डो हो, नेसनलमा पनि रोनाल्डोले धेरै गोल हालेको, त्यो कामै छैन।
त्यस्तो कुरा छोडिदेऊ न भाइ, यहाँनिर त अहिलेको कुरा पो छ त फाइनल।
रोनाल्डो पोर्चुगलले दुईवटा नेसन्स लिग, एउटा युरो,
मेस्सीले दुईटा म्याचमा कति गोल हालिसक्यो थाहा छ?
5 गोल।
अनि अनि
कहाँ यो खोइ अनुहारै मात्र देख्यो।
अनि यहाँनिर हाम्रो स्ट्यान्ड चाहिँ अलिक भएन कि, अनि हाम्रो ब्याकग्राउन्डमा अलिक उयो पनि आइरहेको होला।
जय माता दी।
अनि खेत पनि चाहिँ छ।
आज गाइस,
नानी नगर न, भन न छिटो, यहाँ भ्लग बनाउँछ।
आज गाइस हेर्दै जानु, आजको प्रिडिक्सन मेरोबाट पोर्चुगल 5, उज्बेकिस्तान 0, रोनाल्डो 5 गोल।
आमा, मेसीले 5 गोल हाल्यो भनेर उसले टार्गेट त्यो छ, अब भरे देखिहाल्छु। तर यस्तो हो, मलाई रोनाल्डो नमन पर्ने होइन, मनपर्छ, राम्रो पनि लाग्छ, तर किन किन अलिकति मेसी नै उयो।
नगर न, म सन्चो छैन क्या, मलाई ज्वरो आएको छ मलाई।
रोनाल्डो पनि जस उहाँको पनि फ्यानै हो भनौँ न।
रोनाल्डो भनेको नि
बिग्रो। यहाँ हाम्रो चाहिँ छोराले भ्लगै बनाउँदैन, ऊ कुदेको कुदेको छ।
सु Ronaldo is greatest player of time, सु मेसी गु।
गुचा 5 गोल हालिसक्यो भाइ।
5 गोल त लकले हालेको गाइज।
लक त लक, जस मेहनत लक सबै चाहिन्छ क्या भाइ।
एकछिन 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 एकछिन, मेसीलाई ल डिफेन्डर चारवटा डिफेन्डरले घेरेर हल्लिनै दिएको थिएन भने मेसीले के गर्छ भन्नु त, भन्नु न के गर्छ?
ल भन्दैमा के त्यो नखेली बस्दाखेरि हुन्छ? तिम्रो कुरालाई पनि एकछिन के उसलाई चाहिँ छोडिदिएको थियो?
अनि उसलाई हिजोको म्याचमा रोनाल्डोलाई, अस्तिको म्याचमा रोनाल्डोलाई हेरिकन मेसीलाई कति लुज थियो।
अँ थियो।
सबैजना एट्याक खेल्दै थियो, अस्ट्रियाको एट्याक खेल्दै थियो, डिआर कङ्गोको त आम्मामा कति मिडफिल्डदेखि लिएर डिफेन्सिभ मिडफिल्डर सबै रोनाल्डोलाई। रोनाल्डो किन अफसाइड बसेको थाहा छ भन्नु त? किन तपाईँले पनि म्याच हेर्नु किन थाहा छ?
हो खालि
सुन्नु, रोनाल्डो अफसाइड बस्छ किनकि डिफेन्डरले उसलाई त्यहाँ गयो भने त मार गरिहाल्छ, अनि विङबाट मिडफिल्डरको लागि स्पेस, विङबाट बल कुदाउँदा ऊ ठ्याक्कै डिफेन्डर अगाडि झर्दा ऊ पछाडि झरेर स्पेस क्रिएट गर्न क्या। तर त्यो कसैले पासै दिएन त्यो। अब पनि यस्तै खेल्यो भने त पोर्चुगलले कि हार्छ यो रोनाल्डो।
सक्यो सक्यो।
ए रोनाल्डो त हार्दैन कि पोर्चुगल हार्छ, रोनाल्डोले त खेलेको नि बिचरा।
अन्त
रोनाल्डोले यति न यस्तो हो क्या, सुन्नु न,
तर उनीहरूको यस्तो उयो पनि अलिक चाहिँ उयो भएन नि, के भन्छ
one bad game and whole world जज you क्या। त्यो लेगेसी
यहाँ अर्जेन्टिनाको चाहिँ के भयो भने पासहरू यताउति उयो खेल्ने उयो पनि कस्तो राम्रो छ है, ट्याक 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 मिलाएर खेल्छ क्या।
अर्जेन्टिना हेर्नु त, त्यहाँ मेसीले फर्स्ट गोल कसरी हाल्यो, टक्क पास दियो, त्यो अर्कोले रिसिभ गर्न सक्थ्यो नि, त्यसलाई छोडेर मेसीले हानेको होइन।
अँ
यतिखेर पोर्चुगलमा त्यो Bruno Fernandes, Bernardo Silva, Joao नेभिसहरू भएको थियो भने नि रोकेर दिन्थ्यो रोनाल्डो दिँदैन।
जे भए पनि त हेर, त्यही त सबै अब एकजना मात्र राम्रो भएर भयो त भाइ भन त।
यति रोनाल्डोको यति क्रेजी फ्यान छ नि, ब्रुनो फर्नान्डेसको कमेन्टभरि यति यति लामो छ रोनाल्डोको फ्यानले कमेन्ट गरेको, ट्रमाटाइजै हानिदिइसक्यो।
हो हो कि थाहा छ होइन, हामीलाई पनि मनपर्छ, तर पनि अलिकति अब जे भए पनि
पोर्चुगल गेममा वर्स्ट भनेको मिडफिल्डर थियो क्या, त्यो बेस्ट तिनजना खतरा अहिलेको टपको भितिनिया, ब्रुनो फर्नान्डेस, जोआओ नेभिस। तर
फेरि उसलाई चाहिँ सब एउटा एउटा खेलाडीको नाम थाहा छ है।
फुटबल फ्यान हो नि त।
हो पत्याएँ मैले त्यो चाहिँ। अनि आमा यहाँनिर मलाई त के के भनेर मलाई अब त्यति राम्रोसँग त याद छैन नि त। अनि आमा हेपेर
अनि हो नि त, तपाईँ अनि के भन्नुहुन्छ, बल छोड्नु न, बल नलेज छ भन्दा छ भन्नुहुन्छ कि, अनि खोइ कहाँ छ भन्नु, डोना पनि मेसीको फ्यान हो, बल नलेज खतरा हो।
कति बोलेको होला है, कहिले चाहिँ छ भन्यो, मैले छ भने
गाइस को कोलाई मेरो कुरामा सहमति हुनुहुन्छ मलाई आएर भेट्नु होला।
मैले त भन्नु खोजेको कि यस्तो भाइ सबैको आफ्नो आफ्नो भनाइ, आफ्नो आफ्नो तरिका, आफ्नो आफ्नो बुझाइ हुन्छ होइन। मैले के भन्नु खोजेँ, तिमीले के बुझ्यौ, तिमीले के भन्नु खोज्यौ, मैले के बुझेँ होइन। तर मैले तिम्रो कुरालाई मैले पनि त्यस्तो नराम्रो चाहिँ भनेको छुइनँ, तर तिमीले चाहिँ भन्छौ अनि खालि मेसी यस्तो उस्तो, अब तिम्रो रोनाल्डोलाई हामीले केही भनेको छैन होइन। अनि तिमीलाई पनि सपोर्ट त गरिरहेको छौँ, तर ऊ चाहिँ आम्मा खालि मेसी यति नराम्रो उस्तो त्यस्तो भन्छ क्या।
यहाँ यहाँ हेर्नु न, एउटा कुरा सुन्नु न, सुन्नु न, सुन्नु न,
अनि त्यो होइन नि त, हामीले त रोनाल्डो पनि राम्रो छ यस्तो छ भनेर।
यहाँ सुन्नु न, मेसी नि गोट थिएन भने रोनाल्डोसँग कम्पेयरै हुँदैन थियो क्या, बुझ्नुभयो? गोट भएर त दुईजना कम्पेयर भएको, दुइटै खतरा भने दुईजना कम्पेयर भएको।
अँ हो,
मेसी खतरा थिएन भने रोनाल्डोसँग कम्पेयरै हुँदैन थियो, रोनाल्डो खतरा थिएन भने मेसीसँग कम्पेयरै हुँदैन थियो।
अँ त्यही त मैले पनि त्यही भन्नु खोजिरहेको छु। अनि आफ्नो आफ्नो अब उयो हुन्छ नि त, अब तिमीले रोनाल्डो मन परायो, हो तिमीले रोनाल्डो मन परायो, मैले मेसी मन पराएँ, भएन त।
तर पनि म चाहिँ रोनाल्डो है सु। किन रोनाल्डो मन पराएको थाहा छ? किन भन्नु न,
तिमीलाई रोनाल्डोको चाहिँ फेरि ऊदेखि सुकेको गु सबै थाहा रहेछ। त्यति नै थाहा छ, दिनभरि बिहानदेखि बेलुकासम्म फोन चलाउँछ, अनि त्यति पनि थाहा भएन भने त सकिगयो।
के भयो आया भाइ? कसको फ्यान यहाँ के छ? रोनाल्डो छ, रोनाल्डो।
मेसी भन्ने न ठिक छ, उसको खुसीको कुरा, त्यो त हामीले त्यतिकै अहिले अब मजाक मात्र गरेको।
पछि सुरुमै म देखाउँछु भाइले,
अब ऊ ठुलो हुन्छ अनि उसले आफै बुझ्छ को मन पराउँछ उसको उयो हो।
हेर्नु त चप्ली लाएर।
नानी त्यो नगर न बेबी, नटी हुन्छ क्या।
आउनुहोस्, अब होमवर्क गर्ने हो के?
अब म आज हो अम्बो
ल अब यस्तै छ, जसले जिते पनि जे भए पनि होइन, यो अलिक हुन त लकको पनि कुरा हो, साथसाथै मेहनत त चाहिहाल्यो, मेहनत बिना त केही पनि हुँदैन। अनि त्यसमा लक पनि चाहियो,
लक ट्याक्टिक्स, लक ट्याक्टिक्स, प्लेयर चाहिँदैन, प्लेयर त चाहिँदैन, म त प्लेयरै चाहिँदैन भन्छु।
सबै चाहियो।
डिआर कङ्गोले कस्तो खतरा छ जोतको यो पोर्चुगल त छ। एक गोल आएपछि साइड टु साइड खेल्न थालिहाल्छ, त्यो अगाडि काउन्टर हान्छु, अगाडि रोनाल्डोलाई दिन्छु, उता दिन्छु, सर्टी साइड मात्र डिफेन्स।
उसलाई कति रिस उठिरहेको छ आफ्नो, त्यो दिन त ऊ कस्तो निराश भएको थियो नि बिचरा, माया लाग्यो भाइको अनुहार हेरेर।
रोनाल्डो हेर्नुहोस् त गाइस,
यो चाहिँ के भन्छ, यहाँ हाम्रो घरमा ग्यास बोक्दा बोक्दा अहिले चाहिँ पुरा ऊ मामाको घरमा आएर
अब भाउजू पसिना आयो भने ज्वरो निको हुन्छ होइन, पसिना आयो क्या मलाई।
हुन्छ त हो। अब चाहिँ भाइ, अब हाम्रो खेत जोतिरहेको छ, भाइले के भ्लग बनाउँछ खेतमा गएर।
अब खेत जोतेको गाइस, मेरो कामै यही हो, रोनाल्डोको फ्यान।
ल
धान रोप्नको लागि खेत जोत्दै हुन्छ, अनि अहिले चाहिँ यहाँ खेत जोत्दै हुन्छ हाम्रो। अनि हाम्रो चाहिँ डिबेट सकिसक्यो रोनाल्डो र मेस्सीको, जे हुन्छ अब आजको गेमले देखाउँछ। अनि यहाँनिर चाहिँ टक्कसँगले धान रोपाइ हुँदैछ, हेर्नु होला गाइस अन्तिमसम्म।
यो लाइन चाहिँ पल्लो छेउ नै पुऱ्याउनु भएछ उता। अनि अब यता आउँदो तलसम्म अब टाइम लाग्छ जोत्न। अनि अब म चाहिँ रात पर्न लाग्यो, अब खाना सब्जी गर्नुपर्ने हुन्छ। अनि मम्मी र समीर भाइ चाहिँ यहाँनिर उयो के भन्छ, हाम्रो चाहिँ यहाँनिर मकैहरू सुकाउनु भएको थियो, उठाउनु हुँदैछ। म चाहिँ अहिले खानाहरू बनाइसकेँ अनि नुहाइधुवाइ गरेर यता कति के जोत्दैछ भनेर हेर्न आउँदैछु। अनि हाम्रो यतातिर जोतिराखेको छ होइन, पानी यस्तो जलम भएको छ, पानी धेरै पऱ्यो नि त, अनि त्यही भएर। अनि समीर भाइ र दिप्रस चाहिँ खोइ त माथि जान्छु भन्दै थियो, आएकै छैन, कहाँ गयो। परैसम्म यता साइड चाहिँ जोतिसक्नु भएछ परैसम्म यो वारपार। अनि अब उता तल तल बाँकी छ, तर आज अहिले त 7 बजिसक्यो, कति 3 3:30 3:22तिरदेखि थालेको होला। अनि टाइम लाग्छ नि त अलिक यो जोत्न चाहिँ, किनभने अब सुरुको त्यो ढोडहरू हुन्छ, अनि सबै मजाले कस्तो मजाले हेर्नु न, कस्तो ठाडो परेको ढोडहरू यस्तो बनाउँछ। अनि म चाहिँ कहाँबाट जाउँ त, म चाहिँ यहाँनिर यताबाट गर्दैछु। हाम्रो घर चाहिँ यहाँ पर छ, यहाँ जोतिराख्नु भएको छ। अनि यो चाहिँ बाटो निकाल्नु भएको छ यो बिच बाटोमा हाम्रो। अनि अब यो बाटो चाहिँ परसम्म छ, म त्यतैसम्म जान्छु। कस्तो आज त शीतल पनि भइरहेको छ दिन। सधैँ चाहिँ यहाँ पनि पुरै खेतै खेत थियो नि त, अनि योचोटि चाहिँ बाटो निकाल्नु भएको क्या बाबाले, पुरै खेतै खेत भयो। अनि त्यही भएर बाबाले चाहिँ बिचमा बाटो निकालिदिनु भएको, सजिलो पनि हुन्छ भनेर। अनि यसरी अब ट्र्याक्टरहरू लाउन पनि सजिलो भयो नि त। अब यता तलसम्म छ, कहिले आज टाइम लाग्छ होला। यहाँ जोतिरहेको छ, यस्तै छ गाइज। अब त अलिक बिजी पनि हुन्छ। अब म पछिनेरि धानहरू रोपेको पनि भ्लग बनाउँछु। अब म त रोप्नु पाउँछु कि पाउँदिनँ, घरमै गर्दा ठिक्क होला। खाना सब्जी खाजा चिया पानी भनौँ, म त घरमै ठिक्क। अनि र पनि अरूले रोप्नु भयो भने पनि म बनाउँछु एकछिन एकछिन टाइम निकाल्दै। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ धानको बियार कस्तो राम्रो छ, वाह। सामान चाहिँ जोतिराख्नु भएको छ, तर अहिले चाहिँ समयअनुसार हेर्नुहोस् न, अब ट्र्याक्टरले कति छिटो भयो। यतिखेर त्यो के भन्छ, गोरुले जोत्नु परेको भए कति टाइम लाग्थ्यो आम्मा। तर पहिले चाहिँ अब अहिले त ट्र्याक्टरहरू आयो, सजिलो भयो। अनि हेलो, ओ यहाँ हामीलाई पनि देखाउनु भन्दै साइकलमा गयो। अनि अब अहिले त कति सजिलो छ नि त, अब यसरी ट्र्याक्टरहरूले गरी ट्र्याक्टरहरूले जोतिहाल्छ। अनि यस्तो गोरुले जोत्नु परेको भए कति टाइम लाग्थ्यो। अनि पहिले चाहिँ यहाँनिर हाम्रो घरमा चाहिँ हली नै राख्नुहुन्थ्यो अरे क्या घरमा पुरै। हजुर बाबाले के भन्नुहुँदैछ भनेको यहाँ मम्मीलाई देखाउनु भन्नुहुँदैछ। मम्मी चाहिँ तल्लो घर जानुहुँदो रहेछ। अनि म चाहिँ के चाहिँ भन्नुभएको होला भन्छु नि। अनि के भन्दै थिएँ मैले? ए अनि पहिले चाहिँ साँच्चै यहाँ हाम्रो घरमा चाहिँ यस्तो के भन्छ हली नै राख्नुहुन्थ्यो अरे क्या। अब कति चाहिँ टाइम लाग्छ होला त गोरुले जोत्दाखेरि, त्यो पनि यत्रो। अब यो खोइ कहाँ छ हौ तिमी चाहिँ?
यहाँ छु म।
खोइ हो? ए
हेलो गाइस, अहिले चाहिँ
हामी खाना खाएर यहाँ एकछिन रोडमा निस्केको। अनि कति बज्यो अहिले? हामी चाहिँ किन रोडमा निस्केको भने हाम्रो अझै सकेकै छैन जोत्न होइन।
8:30 देखिरहेको छ ट्र्याक्टर।
ओ तल उयो लाइट मात्रै बलिरहेको छ। अनि बाबा र नानी चाहिँ पानी लिएर जानुभयो, हामी चाहिँ यहीँसम्म आएको। अब अझै कति 1 घन्टा लाग्छ भन्दैछ, कति लाग्छ अब? 9 बजीसम्म नै लाग्छ क्या है।
लगभग अब भोलि बिहान चाहिँ हुन्छ जस्तो लाग्यो।
कस्तो गफाडी छ हौ यो मेरो भाइ त, छ्या।
अब म के जाने कति बेला लाग्छ, म ट्र्याक्टर कुदाउने होइन। गाइस हेर्न सक्नुहुन्छ, म चाहिँ यति भिडियो बनाउन डर लाग्छ अरे, अनि मलाई लिएर आउनु गाइस।
ओ नाइटको भ्यू।
म चाहिँ आउनै मन छैन गाइस,
ए के अरे अर्काको घर जान चाहिँ
मन छ।
अब आज के हेर्ने हामी?
आज गाइस म एकदमै बिरामी छु, म यसरी बोल्न पनि चाहदिनँ थिएँ, तर म आज बोल्छु।
यहाँ कि मुखभित्र के लगाएर छ थाहा छ? मिठा।
के हुन्छ मिठो आउँदै खाना होइन। आज मलाई बोल्न मन छैन कि, तर पनि आज पोर्चुगलको छ, मेरो जिउ सिउ दुखिरहेको छ, तर म I'm fit and fine भरेको लागि अहिले चाहिँ म दुखिरहेको छु जिउ।
आज अलिक उसलाई चाहिँ सन्चो छैन, ज्वरो आउला आउला जस्तो भएछ, अनि जिउहरू दुख्दै रहेछ, अनि औषधिहरू खाँदै बसिरहेछ पुरा। म सक्दिनँ होला भनेर पुरा औषधि भाउजू मलाई औषधि रेडी गरिदिनु भनेर भनिराखेको छ यहाँ।
भरे चाहिँ भन्दिनँ मैले के के लिएर आएँ।
अहिले एकछिनबाट म भिडियो गर्छु भरे ल। त्यो चाहिँ त्यही भरे नै भन्ने, भरे नै भन्ने क्या।
भरे चाहिँ पोर्चुगलले जित्नु, पोर्चुगल जित्नु भने हेरे रोनाल्डो भोलि तँलाई अनफलो गरिदिन्छु इन्स्टामा,
यस्तो छ यो छ्याछ्या छ।
रोनाल्डोलाई इन्स्टामा अनफलो गरिदिन्छु भरे हारेछ भने।
फेरि आज पनि राम्रोसँग खेलेन भने त फेरि ब्याजत हुन्छ होला त, नभनौँ अब त्यस्तै हो खेलमा, त्यति साह्रो पनि नभनौँ, किनभने कहिले के हुन्छ कहिले के हुन्छ होइन।
कहाँ बेइज्जत हुन्छ यो एउटा दुइटा गेमले रोनाल्डोको हिस्ट्री लेगेसी डिसाइड गर्दैन कि गाइस।
अन्त अनि हो कि अन्त त्यही त मैले भन्दैछु त, तिमी के साह्रो कुरा बुझ्दैनौ। ऊ र म डिस्कस नपरी हाम्रो दिनै जाँदैन गाइस। आज डिस्कस गरेको छैन, आजसम्म हामी अघि चाहिँ अलिअलि डिस्कस गऱ्यौँ होला, न त आज त्यस्तो छैन नि, राम्रोसँग मिलिरहेको छौँ बिहान।
आज म बिरामी भएर हौ।
अनि फेरि थाहा छ गाइस, अघि बिहानै उठ्नु बित्तिकै रिसाएको छ नि मसँग, अनि भरे चाहिँ फेरि भाउजू अरे।
गाइस हेर्नु है, म मजाले सुतिरहेको छु पुरै निन्द्रामा होइन। केले पानी खनाइदिनु भयो, गिलासले कि केले?
होइन मैले हातमै लिएर
त्यत्रो पानी हातमा अटेको पानी सानो रिस उठेन त फेरि मलाई सुतेको बेला कपाल तान्नु झापड हान्नु त्यसरी उठायो भने ओभर रिस उठ्छ।
मैले त्यस्तो चाहिँ गरेको थिइनँ कहिले पनि, आजै मात्र पानी हालिदिएको त्यो पनि ओभर ढिलो।
हिजो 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 कि अस्ति कहिले
हिजो चाहिँ के गरेँ के गरेँ मैले, केही गरेको थिइनँ। ओइ सर्प हुन्छ है गाइस। ल यस्तै छ, अब भरे पनि थोरै भ्लग बनाउँछु।
भरे चाहिँ धेरै बनाउनु पर्छ भ्लग।
ओके ल तिम्रो reaction. Okay
Okay guys, Argentina is the खोला and Portugal is the waterfall.
भरे
किनकि अर्जेन्टिना खोला त त्यस्तो राम्रो हुँदैन, वाटरफल एकदम ब्युटिफुल हुन्छ नि त गाइस।
ठिक छ, भन जे भन्न पाउँछौ बोल्नु पाउँछौ तिम्रो इच्छाको कुरा, तर भरै देखा जाएगा के के भन्छ।
जो होगा देखा जाएगा।
यस ल बाई, अहिले आऊ ल।
मलाई पनि धेरै बोलेर हुँदैन, बाई। ल
ऊ चाहिँ एकछिन यहाँ माथिल्लो घर उसको साथीकोमा नगई, उसलाई टोइलेट पनि आउँदैन। ल मलाई डर लाग्यो गाइस, म गएँ। हेलो
आज पोर्चुगलले जित्छ, म बिरामी छु, ओभर मलाई ओभर सुत्न मन लागेको छ। र पनि म पिएसके हेर्छु पोर्चुगलको म्याच।
ए म एउटा कुरा पहिले भनिहाल्छु ल, हाम्रो टिभी देखाइदिउँ न ल। यहाँ हेर्नुहोस् गाइस, यहाँनिर टिभी छ अनि त्यहाँनिर चाहिँ साउन्ड छ। रोनाल्डो अहिले हेरौँला नि। अनि दिवस यहाँ हेर्नु न क्यामेरामा,
खोला त यो खोला यो निकालेर पनि सबै निकालेर खालि खोला त
क्यामेरामा हेर्नु न, मैले यहाँ भ्लग ओपन गरेको छु। हेलो जय नेपाल भन्नु न।
चाहिँ हाम्रो एकदम पार्ट। यो कसले ढुटो पार्यो फेरि?
ए होइन, के हेरेको?
किन?
हेर्नु, कुरमुरे थिएन क्या।
यो चाहिँ ऊ के भन्छ, समीर भाइले किनेको हो आज पोर्चुगलको गेम भएर। अनि हामी चाहिँ यहाँनिर अब खाँदै हेर्ने भनेर। अब आज के हुन्छ, भाइको रियाक्सन हेर्नु सक्नुहुन्छ।
मेरो रियाक्सन हेर्नु गाइस, यतिको बिरामी छु, मलाई ओभर निन्द्रा यस्तो भइरहेछ। हेर्नु म।
हेर आमामा, बसाइ पनि यस्तो छ।
यतिको प्यासन हुनुपर्छ गाइस।
हामी चाहिँ फेरि के भन्छ, टिभीमा उयो जोडेको छैन, अनि त्यही भएर हामी चाहिँ अब फोन, सबैको हातमा फोन फोन, अनि एकदम तर यसरी हेर्दा पनि रमाइलो हुँदो रहेछ नि फोनमा।
Nuno Mendes! Yes! Nuno Mendes! Come on, boy, let's go! Nuno Mendes, दामी। कस्तो आइक्यू लगायो नि।
दुई गोल।
यसलाई भन्छ रोनाल्डोको आइक्यू भन्छ यसलाई।
हो, आइक्यू।
दामी लाग्यो नि नुनो मेन्डेस।
दामी हान्यो यार।
तर म खुसी छुइनँ यार रोनाल्डोले हान्यो। गाइस, हेर्न सक्नुहुन्छ, पोर्चुगलले चाहिँ 5 गोल हालिसक्यो। म चाहिँ रोनाल्डोको ह्याट्रिकको पर्खाइमा छु, तर हान्दैन जस्तो छ ह्याट्रिक चाहिँ, टाइम सकिन। अब चाहिँ पोर्चुगलले 5 गोल हालिसक्यो यसपालि। अब चाहिँ वर्ल्ड कप जित्छ गाइस पोर्चुगलले। यहाँ इस्माइल पनि सुतिसक्यो यहाँ। ओ, अलिकतिले ह्याट्रिक हानेको, अलिकतिले। छ्या। हामी सुत्न आँटेको।
भाइको रोनाल्डोले पनि जित्यो।
5 गोल पो हाल्यो त, 5 गोल।
होइन, अनि सबैजनाले हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई गाइस।
लाइन पनि गयो।